हेलो, हाई, नमस्ते। आज फेरि सदाको झैँ म मुकबाङ लिएर आइसकेको छु। आजको रेसिपीमा चाहिँ मेरो थुक्पा छ, यहाँ चाहिँ चिकन फिट मोमो छ चारवटा, यहाँ चाहिँ सलाद भइगयो। अरू चाहिँ मैले केही राखिनँ। काँक्रा लिएको थिएँ, त्यो चाहिँ मैले काट्नु भ्याइनँ, ढिलो भयो र खाना पनि एकदम चिसो भइसक्यो। त्यसले गर्दा म ज्यादा नबोलिकन म खाना सुरु गरेँ है साथीहरू। भन्दै ल म सही सही गर्नु थालेँ है। ल साथीहरू, सुरु गरेँ है। यो चाहिँ किङ चिल्ली है साथीहरू, एकदम ठुलो छ, तर म ज्यादा चाहिँ खानु सक्दिनँ, यतिकै खाने खाने हो, नखाने चाहिँ छोडिदिनु पर्यो। भित्र त तातै रहेछ। ल सुरु गरेँ है साथीहरू, फर्स्ट बाइट हजुरको नाममा। चेयर्स। चिकन सुपमा हालेको मैले यो चाहिँ। फुटेछ नि हौ। मोमो चाहिँ यस्तो थियो कि फुटेछ, कलर देख्नु भोलि। पिरो। लेटेस्ट। मोमोलाई मैले त्यो गर्दैछु। एकदम छिटो खाऊँ भन्छु कि सक्दै सक्दिनँ। मेरो चाहिँ साउन्ड राम्रो आउँदैन साथीहरू, मेरो माइक छैन। यो किङ चिल्ली चाहिँ एकदम पिरो हुन्छ है साथीहरू, एउटा खानु सक्दैन। यति प्रिपरेसन गर्दा नि कति टाइम लाग्यो मलाई, कस्तो साह्रो छ, के गर्ने साथीहरू। एउटा जब पक्रेपछि त्यसलाई मनले गर्नै पर्यो होइन।
सेली हो नि। साह्रै मिठो भयो। खान्न। नाकसम्म भयो। मोमो कस्तो दामी भएको थियो नि, तल फुटेछ, के गर्ने, ज्यादा पाकिहालेछ। सबै घरमा बनाएको है साथीहरू, थुक्पा पनि, चिकन पनि, मोमो पनि। लास्ट मोमो यसलाई यस्तो गर्छु अनि यसलाई चाहिँ यसरी। डिस्टर्ब भएर क्या। यति नै, अर्को भिडियोमा फेरि भेटौँला। बाई।